हेलो गुड मर्निङ साथीहरू सबैजनामा के छ सन्चो बिसन्चो खबर तपाईँहरूको? मेरो एकदम ठिक छ भन्नु पऱ्यो। अनि मेरो काम चाहिँ अब आज आलमारी बनाउने, ट्र्याक्टर स्याक्टर फिटिङ गर्ने कामहरू छन्, तिनीहरू काम गर्छु होला सायद। त्यसपछि म तपाईँहरूलाई देखाइ नै हाल्छु, हेर्दै गर्नु होला है त साथीहरू। यो पुरानो फल्याले यो ठेबेले यसरी तासेर धुलो फाल्ने काम अनि यस्तो बनाइसकेको छु। झन्डा लगाएपछि अलिक सेतो हुन्छ। विमलको काम त्यहाँ मेसिनको फालीको नट नखोलेपछि काट्ने काम हुन लाग्छ, हेर्न सक्नुहुन्छ। मेरो काम चाहिँ यही नै यही टाँसिरहेको छु। त्यही पनि अझ नौके ठेबेल टाँसिरहेको छु। यो पुरा यो फोटो छ यहाँ, ओरिजिनल फोटो एकदम। यो मेसा आएन क्या नट खोल्न? पाना खा कि त्यहीँमा? ओ म जेब्रामा पाना खा, स्लिप खान्छ अहिले फेरि अर्को जति गराउँदा। रहेछ अरे
यत्रो पाखै छैन कि
नयाँ फाली हाल्दै हुनुहुन्छ यता करण सरले। नयाँ र पुरानो यति घटेर रहेछ भन्दै
यो पनि खिच्नु लाग्यो फेरि, पनि खिच्नु लाग्यो फेरि।
मलाई सो गर्नुभएको छ। उहाँको काम चाहिँ यहाँ काट्ने काम भइरहेछ, पुरा हेक्साले काटेर नट फाल्ने काम भयो, पुरानो जाम भयो हेर्न सक्नुहुन्छ यस्तो। मेरो काम चाहिँ फाइनल्ली त्यस्तै त्यस्तै भयो, पुरा तेलको फोटो फाल्न पनि सकिरहेन। यही फलियाले चाहिँ अब भित्र आलमारी बनाउँदैछु मैले। अब तपाईँहरूले आलमारी भन्दा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न है कुन्नि, अब के भनौँ खै। त्यही नै हो, त्यही नै हो। यहाँ यसरी हुन्छ हेर्नुहोस् साथीहरू, खोलिन्न,
काट्नै पर्छ,
खोलिन्न हजुर, काट्नुहोस्। काटेको खुक्लिसक्ने बेला भयो खक्कैमा ट्याक्ट ट्याक ट्याक्ट ट्याक यार। ल अहिले सबै खोलिसकेपछि देखाउँला। अब एकचोटि काटेको हेरौँ न त त्यहाँ, एकचोटि काटेको हेरौँ न त त्यहाँ।
रोक्नु।
रोकिराख्यो। ल म स्टार्ट गरेँ, ल म स्टार्ट गरेँ। त्यो त त्यहाँ हो काट्ने। अच्छा टक्क लाएर यसरी काट्ने काम भइरह। काट्ने आधी काटिसकेपछि फेतेर ठन्न भाट्ने विधि चलिरहेको छ यहाँ, ठन्न भाट्ने विधि चलिरहेको छ यहाँ। एकसम्म पानी हाल्नुपर्छ भने त तपाईँहरूलाई थाहै छ, कन्टिन्यू काट्यो भने। ल उहाँ विमल सर गमक्क गर्नुभएको छ, धेरै नखिचौँ होला।
त्यही भनेको हाल्नुपर्छ।
ल फाइनल्ली हाम्रो यहाँ तपाईँहरूलाई म धारो पनि देखाउनु पऱ्यो। धारो रेडी भइसकेको छ, यहाँनिर धारो रेडी भयो। यहाँ चाहिँ मैले यहाँ भर आलमारी बनाउनुको लागि मेसिन मल्टिप्लग पाइप लिएर आएको छु। ए यहाँनिर फेरि मैले पेटी बनाएको छु है, आज बिहान पेटी बनाएर च्याट्ट बनाएर राखेको छु। मौसम चाहिँ यस्तो गरिरह अनि यहाँनिर त्यो गाई अस्ति भर्खर बनाएको गोठ बाख्रा छ त्यहीँ, त्यो भरिको यो कागतीहरू सिमी। अनि त्यसपछि त्यहाँनिर मैले काम गर्न लागेको चाहिँ बाबाले चाहिँ कुलो बनाउनु लाग्नुभयो भोलि बिहान। म चाहिँ टक्क गल माग्नु भयो, गल किन्छु। अब एकछिनपछि जोडिँदै गरौँ ल।
बनाउने, खुर्माली बनाउने अब त्यसै
के हुन्न र?
हुन्छ। हेलो साथीहरू, ल फाइनल्ली हामीले हिजो भन्दा हिजो भनौँ, हिजो चाहिँ मैले पुरै भिडियो चाहिँ बनाएर भ्याएन। अनि टक्क लगाएर आज चाहिँ हिजो हामीले एकछिन बनाएर जोटेर पानी आएको थियो नि त हल्का, अनि चेक गरियो बारीमा लगेर। अनि फिटिङ चाहिँ यसरी भयो, नटसट काटेर नयाँ फाली चाहिँ फिटिङ गरिसकेको छु मैले। चेक पनि गरियो हिजो लगेर बारीमा, ओके छ, अल गुड। मेसिन यहाँनिर छ। अनि मैले अर्को काम तपाईँलाई मैले के भन्थेँ, के बनाउनु लाग्थ्यो भन्दाखेरि मैले आलमारी बनाउनु भनेको थिएँ। आलमारी पनि रेडी गरेर ठोकठाक गरेर राखिसकेँ त्यो भित्रपट्टि। अनि आज मौसम हल्का हल्का काम पनि लागिरहेको छ। यो पनि सेट भइसक्यो, यसमा नि हिँड्ने लायक भएछ। टक्क लगाएर यतातिर पनि देखाऊँ भन्ने हिसाबले मात्रै हो, हेर्न सक्नुहुन्छ। र साथीहरू, आजको हिजोको भिडियो जोडेर चाहिँ जस ब्लग चाहिँ सकियो। अब आजको चाहिँ म भएछ भने गराउँछु, नत्र भने यसलाई हिजो र आजको गरेर एउटा ब्लग रेडी भइसकेको छ, यहीँ अपलोड गर्छु म। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। ल